To the guys. आज चाहिँ पुरा धुमिरहेको छ होइन, आज असार 15 होइन त। आज चाहिँ
असार 15 को हजुरहरूलाई पनि शुभकामना। हेलो मामाजी, ह्याप्पी असार 15। Thank you चाहिँ खोइ त नि। 15को हजुरबालाई पनि शुभकामना।
ल, मेरो तर्फबाट पनि सबै असली किसानहरूलाई शुभकामना।
यहाँ पुरै मिचिराख्नु भएको छ आँखा। लु हिँड न बाउसे गर्न के के भन्छ।
बाउसे नै हो।
हाम्रो हातले आँठा लाउने उहाँहरू हुनुहुन्छ दुईजना। खेतालाहरू अल्मलिनु हुँदैछ यहाँ, कृपया नअल्मलिदिनु हुन विनम्र अनुरोध गर्दछु। उता डिगाउँतिर जानु पर्दैन, यता चाहिँ फिर्किनु भयो। हाम्रा पश्चिमबाट खोजेर ल्याएका खेतालाहरू एकदम तैनाथ तरिकाले कुद्नु हुँदैछ। हातले आली लाउने। हजुर, हामीले पूर्वमा नयाँ तरिकाको आली लगाउन तपाईँहरूलाई सिकाउँदैछौँ।
अनि यहाँ लड्यो अन्त फेरि डाइरेक्ट तल
म चाहिँ क्यामेराम्यान हो। कतातिर हो दिपक सर?
त्यो
लेकतिर लेकतिर। हरियो डाँडामाथि हाम्रो आँठा लाउनु हुँदैछ। आँठा लाउने मान्छे आएको यहाँ कोदालो पक्रेर बसिरहनु।
आफ्नो
विभाग हुन्छ
हेर्ने।
होइन, उहाँहरू खेत रोप्ने अरे। जान्न त गोरु जोत्नु।
राम्रो खेत रोप्ने।
हाम्रो कोदाला मेन जानुभयो, कोदाला मेन जानुभयो।
हामी चाहिँ खेतमा आइपुग्यौँ है केटा।
अनि खेत धनी चाहिँ उहाँ हुनुहुन्छ उत्तम खड्काज्यू। कोदाला मेन। हामीले यहाँ तिम्रा खेतमा पश्चिमदेखिका मान्छे ल्याएर खेता लगाएको छौँ, तिमी भने हराउने।
के तरिका छैन के?
ए
ए यो त पुरा खतरा हुने। ए त्यसरी रहेछ नि त। त्यही कोदालोले लाउँछौँ हामी चाहिँ। हातले। त्यसको लागि त्यस्तै माटो चाहिन्छ अहिले लचक भएको।
बाट ल्याएका खेताला खासै कम्ती छैन नै, सबै थोक गर्दैछ।
मल्टी
मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ चाहिँ।
काम गरेका मान्छेहरू हुन्छ थाहा भइहाल्छ, कोदालो चलाउने थाहा हुन्छ क्या सर। पहिला त कति गर्नु
हाम्रा मित्रहरू आउनुभयो, हामीले चाहिँ उहाँलाई जन्ते ढुङ्गाबाट एक्सपोर्ट गरेको है, रोपार
दुईवटा
जन्ते ढुङ्गा र एक्सपोर्ट गरेको। उताबाट झर्नु न, चिल्याउनु हुँदैछ। जन्ते ढुङ्गाबाट एक्सपोर्ट गरेको हाम्रो खेताला चिल्याउनु हुँदैछ।
कहाँ आउने
रोप्न चाहिँ सुरु भइसकेको छ।
बाक्लो रोपिस।
बाक्लो पानीले खान्छ होला नि यार।
फस्नुला फस्नुला, मोटो मान्छे निस्केर गाह्रो हुन्छ।
त्यो त माथि पो लाउनु छ। ए।
कस्तो मजा आउँदो रहेछ हिलोमा। अहिले लाउने बेला भएको छ।
म पनि हिलोमा पसेँ।
त्यो गरा सोचिसक्नु भएको?
अचु
माथि गर्नु
त्यो हिलो आउँछ क्या त्यो खानेकुरालाई
हिलो
पानीपुरी पखालेर जानु अनि त्यो सफा पानीले अलिअलि धुनु।
उता
सबै लगाइदिनु भयो।
हिलोमा आउने सबैलाई आइदिनु भयो भने फेरि।
आज आयो
आजको विशेष परिकार हो खाजा।
बोटुको, यत्रो बोटुको त कहाँ खाइसकिन्छ।
तपाईँ जतिको मान्छे खाइहाल्नु।
लगाइयो त।
कस्तो ठाडो गर्नु
ल्यान्डस्केपमा
सानो निस्किन्छ क्या।
फेरि मलाई नै मात्र देखाउँछ क्या।
देखाउन्न लक्के ल ल
यता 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 यता।
म पनि आएँ त यता।
त्यो उसलाई पनि फोकस गरौँ न, दही चिउरा के केरा पेन्ट
भ्याइएको
भ्याइएको होइन खाएको
सक्यो सक्यो।
भ्याइयो भन्छ भाइ।
त्यहाँ गोरुले हेरेको
अलिक मजाले गर्नु न, गरिराख्नु।
भ्याइयो भ्याइयो भयो क्या।
कति गर्ने भ्याइयो।
त्यो अब एक दल्ने हो त्यसरी। भित्तामा टाँस्नुपर्छ, भित्तामा। भ्याइयो भ्याइयो भ्याइयो। भएन त, झ्याप झ्याप रोक्नुपर्छ बहिनीसँग। त्यस्तो भएन त मिलेन, त्यो धान रोपाइ भएन।
खेती सकेर लाग्यो बेसीतिर।
गाह्रो छ हौ बोकेर।
खेताला
हेर न मेरो फोन चाहिँ छोडेर जानु। यो मेरो फोन हौ।
बोक्तेको छ बोक्तेको छ।
हेलो गाइसहरू, हामी चाहिँ धान रोपेर आइसकिसक्यौँ होइन। अब बेहाल भयो,
उकालो निक्लिने क्रम छ।
क्रम पनि सकिसक्यो,
क्रमलाई क्रम भङ्गता गर्दै
क्रम सकिसकेको छ।
मासु भात दन्काउनु रहेछ, खेतै रोप्नु छैन। मासु भात खोर्सानी
अहिलेसम्म गलेर आएर
जिरो खोर्सानी के हो यो?
मुलाको अचार
मुलाको अचार।
मासु
स्वाम स्वाम गरेर लु भात खाएर पनि लाग्यो टोलीहरू।
सर अहिले नुहाएर सारा जोतेर चाहिँ सर
लु हामी गयौँ,
ल हुन्छ त।
आइदिएर भात खाइदिएर आइदिएर र भात खाइदिएर गयौँ। काम त के काम हो, तिमी पल्टेका खान्
आज मैले काम गरेन नि त, काम गर्नु भइहाल्यो नि त।
काम गर्नु भएन उहाँले।
काजी छ, म चाहिँ बसेको काजी।
ठुलो खाले कहाँबाट ल्याउनु भएको यो?
राम्रो तरिकाले बनाइदिनु ल, बनाउनु पर्छ।
ठुल्ठुलो रहेछ है।
दिनभरिको काम पछिको अन्त्यमा चाहिँ हामीले फेरि दही चिउरा खिर खाएर चाहिँ असार 15लाई अन्त्य गरे हौँ। अनि त्यस पछाडि हजुरहरूले भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, यसै नै माया गरिदिनु होला। हस् त, धन्यवाद। असार 15को अन्तिममा चाहिँ हामीले दही चिउरा खिर खाएर चाहिँ असार 15लाई बिदाई गरिसकेका छौँ। अनि मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला। हस् त, धन्यवाद।